नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। उहाँसँग आज हामी इम्बोस नम्बरलाई लिएर पछिल्लो समय चलिराखेको विवाद, त्यो विवादकै बीचमा पनि पक्ष विपक्षका आफ्नै तर्क रहेका छन्, ती तर्क र त्यसको सान्दर्भिकता यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। र कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अहिले जुन इम्बोस नम्बरलाई लिएर चर्को विरोध भइसकेपछि सरकार केही पछाडि हटेको जस्तो देखिएको छ, या आफैले हेर्दाखेरि चाहिँ यो विवादको चुरोमा चाहिँ अब धेरै कुराहरू आइराखेको छ, पक्ष विपक्षमा तर्क वितर्क चलि नै राखेको छ, चुरो चाहिँ के हो जस्तो लाग्छ?
चुरो मलाई के लाग्छ भन्दाखेरि तपाईँको सरकारले सबैभन्दा पहिला यो प्रोजेक्ट को अवधारणा अगाडि ल्याउँदा हैन, ल्याउँदाखेरि एउटा कुरो के सोच्नु पर्थ्यो भने नेपालमा कुनै पनि प्रोजेक्टहरू आवधिक रूपले सम्पन्न चाहिँ नि भएका छैनन् र हुँदैनन् पनि, विभिन्न कारणले गर्दा हैन, समयमा के तोकिएको समयमा, जस्तो यो पनि 73बाट सुरु गरेर 5 वर्षमा सिद्धाउने भन्ने थियो हैन। तर कहिले पनि नेपालमा चाहिँ नि के अरे लागू भएका कार्यान्वयनमा आएका प्रोजेक्टहरू कहिले पनि समयमा सम्पन्न हुन्नन्। 5 वर्षको छ भने त्यसले चाहिँ नि फेरि थप्दै थप्दै त्यो 15औं 20औं वर्षसम्म जान्छ। सम्झौतामै गल्ती गर्यो कि सबैभन्दा पहिला सम्झौतामा के गल्ती गर्यो भन्दा केही कारणले गर्दा सरकार यो प्रोजेक्ट कार्यान्वयनमा सफल भएन, बाधक भयो हैन, विभिन्न कारणले गर्दा भयो भने अमेरिकन र डेकाटुर हैन त्यो कम्पनीलाई चाहिँ नि सरकार बाधक भएर काम समयमा सम्पन्न भएन भने 95% टोटल बोल कबोल अङ्कको 95% क्षतिपूर्ति स्वरूप रकम दिने, तिर्नुपर्ने भन्ने यो पहिले सम्झौतामै सरकार चुक्यो।
तिर्नुपर्ने अहिले यही कुरा हो मुख्य रूपमा सरकार चाहिँ उद्धत भइराखेको,
मेन चाहिँ के छ भन्दा सरकार त चुक्यो हैन, प्रोजेक्ट त सम्पन्न भएन, अझ पनि हुँदैन। मलाई लाग्छ 10औं वर्षसम्म पनि चाहिँ नि होला जस्तो मलाई लाग्दैन। अब यहाँ कुरा के आयो भन्दाखेरि मैले सोधेको थिएँ बिचमा यसो साथीभाइहरूसँग, अब यिनलाई के हो भने प्रोजेक्ट चाहिँ नि सम्पन्न हुन सकेन, म्याद पनि छैन, म्याद छैन, सरकारलाई त लस भयो नि त। 4 अरब कति 68 करोड हो क्यारे होइन, 4 अरब 68 करोडको प्रोजेक्ट हो, सरकारलाई त घाटा हुने पनि, सरकार के घाटा जाने त तपाईँको हाम्रै हो, जाने त हाम्रै हो नागरिकको।
नागरिकै
अब उनीहरूलाई के भयो भने प्रोजेक्ट यो चाहिँ नि काम चाहिँ छिटोभन्दा छिटो भ्याउनु पर्यो। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। मेन चुरो कुरो मैले केही अफसरहरूसँग त्यो क्षेत्रमा काम गर्नेहरूसँग सोद्धाखेरि मेन चुरो कुरो नै यही हो।
त्यहाँनिर जस्तो अहिले जो चाहिँ यो इम्बोस नम्बरको पक्षमा देखिराख्नु भएको छ, जस्तो सरकारकै कुराकानी गर्दै गर्दाखेरि पनि उहाँहरूको तर्क चाहिँ जस्तो एउटा यहाँ पहिला ट्राफिक प्रहरीमा पनि त्यो नेतृत्व प्रदान गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो जुन सवारी साधनको चोरीको सम्बन्धमा जे हुने गरेको छ त्यो नियमनको लागि अथवा त्यो रेखदेखको लागि वा त्यो नियन्त्रणको लागि चाहिँ यो सहयोगी हुन्छ भन्ने कोणबाट यो के हो के हो?
हेर्नुहोस् है, त्यो जस्तो लाग्छ मलाई। हजुर हजुर मदनजी, यो एकदम राम्रो प्रोजेक्ट हो, एकदम राम्रो हो यो प्रोजेक्ट चाहिँ नि जतिसुकै बाधा विरोध भए तापनि होइन, यो नियत चाहिँ नि ठिक भएन होइन, पहिलेदेखिकै गभर्मेन्टको नियत ठिक नभएको, तर यो प्रोजेक्ट एकदमै राम्रो हो।
यो
अहिले हेर्नुहोस् त, नेपालमा करिब करिब भनौँ न 10 मिलियन होइन, 50 लाखभन्दा बढी सवारी साधन छ हो। समस्या भनेकै दुई पाङ्ग्रे छ अहिले होइन। काठमाडौँ टोटल नेपाल अधिराज्यभरि मलाई लाग्छ दर्ता भएका मात्रै 15 लाख मोटरसाइकल छन्, नागिसक्यो त्यो पनि दर्ता भएका मात्रै। तपाईँले अस्ति भर्खर हेर्नुभयो कि भएन, मैले हेरेको थिएँ सोसियल साइडमा एउटै कार, 3 किसिमको कार छ, 3 मोडलको कार छ, त्यो कारको नम्बर एउटै छ। यहाँ त भयावह छ कि यति चोरीको गाडी छ होइन, अनधिकृत चाहिँ नि रजिस्टर नभएका गाडीहरू पनि काठमाडौँको सडकमा गुडिरहेका छन् होइन। योले त राम्रो गर्छ नि एकदम होइन, तपाईँको एकदम सहयोग गर्छ।
नियमनलाई सहयोग गर्छ यसले?
जस्तो तपाईँको के अरे, तर पूर्वाधार चाहिँ बन्नुपर्छ है, फेरि पूर्वाधार नबनिकन हुँदैन।
जस्तो अहिले कृपया
जस्तो बाटोमा गुड्ने गाडीहरूमा अगाडि र पछाडि जुन नयाँ इम्बोस्ट नम्बर हाल्ने जुन योजना चाहिँ अगाडि आयो नि, त्यो इम्बोस्ट नम्बरमा एउटा स्टिकर हुन्छ, हेर्नुहोस् है, स्टिकर हुन्छ। स्टिकर भएको गाडीहरूको जब मुभमेन्ट चाहिँ नि गेटको नजिक हुन्छ नि, गेटबाट इन आउट हुन्छ नि, त्यो बेलामा तपाईँको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइसले त्यसलाई रिड गर्छ, त्यो नम्बरलाई रिड गर्छ। रिड गर्ने बित्तिकै त्यो चाहिँ नि केन्द्रीय सर्भरमा हैन जान्छ। त्यो रिड गरेर त्यसको चाहिँ नि सम्पूर्ण विवरण चाहिँ नि केन्द्रीय सर्भरमा चाहिँ नि जान्छ। जाने बित्तिकै त्यो त चाहिँ नि व्यवस्थित हुने भयो, रेकर्डेड हुने भयो, गाडी कहाँ जाँदैछ हैन, कहाँबाट आयो, गाडीको पोजिसन चाहिँ नि अहिले कहाँ छ, चोरीको हो कि होइन, जेन्युन गाडी हो कि होइन, राजस्व तिरेको छ कि छैन होइन, त्यसको साहुको मोड जम्मै डिटेल आउँछ। हेर्नुहोस्, जम्मै डिटेल चाहिँ आउने भए हुँदा
यो कुरा चाहिँ जस्तो जुन अहिले चोरी नियन्त्रणको लागि भनेर बताइएको छ, नेपालमै त अब त्यसरी लागू भएको अथवा परीक्षण भएको स्थिति हो कि वा अन्य कुनै देशमा त्यो यो इम्बोस्ट नम्बर प्लेट राखिसकेपछि र त्योभन्दा अगाडिको स्थितिमा चाहिँ त्यो तुलनात्मक रूपमा अध्ययन गरिसकेपछि आएको निष्कर्ष हो कि अथवा हाम्रो यो होइन यो जुन प्रविधि त्यहाँ जडान भएको छ, स्टिकर जडान भएको छ, यति भइसक्यो यस्तो भइहाल्छ नि भन्ने खालको अनुमान मात्रै हो?
यो हेर्नुहोस्, एउटा के छ भन्दाखेरि एउटा त समस्या त्यो मैले जुन सुरुमा भने होइन, एउटा समस्या त्यो आवधिक सम्पन्न नहुने, अर्को समस्या चाहिँ नि भाषाविदहरूले सर्वसाधारणले चाहिँ उठाइरहेछ नि होइन, हाम्रो भाषाको चाहिँ नेपाली भाषाको अस्तित्व अन्य देशमा पनि छ फेरि यो होइन। जस्तो मैले बुझेसम्म बङ्गलादेशमा चाहिँ नि त्यहाँको कौडी र आसामिज भाषामा छ होइन, भुटानमा मलाई लाग्छ हजुर
भाषाको विषयमा एकछिनपछि आउला। मैले अगाडिको चाहिँ यहाँबाट जान्न चाहिराखेको जस्तो हामीले कतै परीक्षण गरेर अथवा त्यसपछि आएको डेटाको आधारमा हामीले चाहिँ यो चोरी नियन्त्रणको लागि अथवा राजस्वको जुन यहाँले अगाडि भन्नुभयो कसैले तिरिराखेको छ भने त्यो पनि ट्र्याक गर्न सक्ने जुन हुन्छ नि, त्यो चाहिँ त्यसपछि आएको डेटाको आधारमा हामीले भनिराखेका हो कि अथवा होइन यो प्रविधि यो जडान छ त्यसपछि त स्वतः भइहाल्छ नि भनेर स्वयं सिद्ध तरिकाले हो?
हो, होइन होइन होइन, त्यो त तपाईँको सबै अध्ययन गरेरै आयो नि, सबै अध्ययन गरेर तपाईँको राजस्वमा पनि चाहिँ वृद्धि हुने होइन, जनताले के अरे ट्राफिक व्यवस्थापन पनि हुने, नागरिकले पनि शास्ति नपाउने। अहिले त चोरीको चाहिँ नि जोखिम छ नि होइन, धेरै धेरै चोरीको जोखिम छ, खास गरेर चाहिँ नि दुई पाङ्ग्रे होइन सवारी साधनमा जोखिम छ होइन। अब अहिले त के छ भन्दाखेरि सर्वसाधारणलाई चाहिँ नि सजिलो छ हेर्दाखेरि होइन, तर दुर्घटना गरेर जब चाहिँ नि सवारी साधन भाग्छ नि होइन, लुकाएर राख्छन् नि, त्यो बेलामा राजमार्गमा चाहिँ नि काम गर्ने प्रहरीलाई ट्राफिकलाई अति नै गाह्रो हुन्छ। शास्ति छ हेर्नुहोस्, यो त नागरिकले हामीले चाहिँ यसलाई त एकदमै हलुको हिसाबले बुझिरहेछौँ कि तपाईँको अहिले चाहिँ नि कोही व्यक्तिलाई चाहिँ सवारी साधनले हानेर के अरे मृत्यु भयो भने दसौँ घन्टा 5 घन्टा 10 घन्टा गाडी चाहिँ जाम हुन्छ हो कि होइन? शास्ति बेहोर्नु पर्ने त नागरिकले हो होइन। त्यसले यो प्रोजेक्ट आउनुभन्दा अगाडि नेपाल सरकारले को पनि सम्बन्धित निकायले धेरै गृह कार्य गरेर चाहिँ नि ल्याएको हो कि होइन। तपाईँको चोरी पैठारीमा नियन्त्रण हुन्छ होइन, अपराध गरेर भागेको गाडीको लोकेसन चाहिँ नि हामी ट्र्याक गर्न सक्छौँ होइन। यी धेरै चिजहरू छ हेर्नुहोस्, अध्ययन गरेर ल्याएको हो, प्रोजेक्ट राम्रो हो होइन, तर चाहिँ नि कार्यान्वयन गर्दाखेरिको नियत चाहिँ नि ठिक भएन। अब
अहिले यसकै जस्तो त्यो प्लेटको जति शुल्क अहिले निर्धारण गरिएको छ त्यो पनि तुलनात्मक रूपमा महँगो भयो, त्यसमा चाहिँ के हो?
हजुर महँगो हो, एकदम महँगो। मैले त के अरे इन्डियन चाहिँ नि साथीभाइहरूसँग पनि सोधेको थिएँ होइन, 300-400 को हाराहारीमा चाहिँ नि बन्दो रहेछ हेर्नुहोस् आइसीमा होइन। त्यो यो त अति नै महँगो भयो कि होइन। पहिलो सुरु त बोल कबोलै चाहिँ नि डलरमा चाहिँ नि बोल कबोल गर्दाखेरि नै चाहिँ नि जुन यो भारतमा भएको मूल्य छ नि त्योभन्दा नै 3 गुणा चाहिँ नि बढी बोल कबोल भएको छ होइन। तर चाहिँ नि अब दिने बेलामा चाहिँ नि अब हेर्नुहोस् त जनतालाई दिने बेलामा चाहिँ दुई पाङ्ग्रेकै 2000 छ क्यारे होइन, तपाईँको 4 पाङ्ग्रे चाहिँ नि हल्का सवारी साधनको 3200 छ।
2500
यो त टु मच भयो कि होइन, महँगो एकदमै।
किन यस्तो यसमा चाहिँ
यो सबै त्यही हो हेर्नु, लेनदेन तपाईँ धेरै टाढा मदनजी किन जाने, यातायात व्यवस्था विभागको पूर्व डिजी साहबहरू त त्यो चेयरमा बसेर गयो नि, उहाँलाई त सबै थाहा हुन्छ नि, उहाँहरूको सुन्नुहोस् न अभिव्यक्तिहरू, यसमा केही पनि होइन कमिसनको खेल हो भनेर। जस्तो यो प्रोजेक्टसँग म पनि के अरे साक्षी छु के, तपाईँको पहिलोचोटि यो प्रोजेक्ट चाहिँ नि बङ्गलादेशको प्रतिनिधि आएर चाहिँ नि ब्रिफ गर्यो, सरकारका जिम्मेवार पदाधिकारीहरू यो चाहिँ नि के अरे सम्बन्ध होइन,
त्यो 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 घटना पनि बताइदिनुहोस् त, को को हुनुहुन्थ्यो त्यति बेला?
होइन त्यो बेलामा सडक विभाग लगायत होइन मन्त्रीज्यूहरू धेरै सबै हुनुहुन्थ्यो। एभरेस्ट सेराटन त्यो बेला चाहिँ नि बन्द भएको थिएन, एभरेस्ट सेराटनमा पहिलोचोटि ब्रिफिङ चाहिँ नि भयो, त्यसमा मलाई पनि निम्ता दिएको थियो, म ट्राफिकमा थिएँ त्यो बेला, ट्राफिकमा भएर म गएको हो। जब प्रोजेक्टको बारेमा ब्रिफिङ सकिएर होइन एउटा हाइटीको व्यवस्था थियो, त्यो बेलामा प्रशस्त आलोचना चाहिँ नि भएको थियो कि त्यही बेला नै यो हुँदैन, भायबल पनि छैन, मूल्य चाहिँ नि अचाक्ली छ होइन, यो चाहिँ नि पहिलो दृष्टिमै यो के अरे सम्बन्धित चाहिँ नि पदाधिकारीहरूको नियत चाहिँ ठिक छैन है, यसलाई चाहिँ नि के अरे राम्रोसँग चाहिँ नि अध्ययन नगरी जान हुन्न, विरोध हुन्छ भनेर त्यही डे वानमै चाहिँ नि तपाईँको के अरे आलोचना चाहिँ नि भएको थियो सुरुमै हजुर।
सुरु भएको थियो त्यति बेला।
तर सरकारले अब लागू गर्न खोज्यो हेर्नुहोस् होइन, यो सम्भव पनि अब सम्भव त किन हुन्न, राम्रो प्रोजेक्ट हो, तर राम्रो नियतको साथ चाहिँ नि लागू गर्न खोजेको भए त हुन्थ्यो हेर्नुहोस्। यसले ट्राफिक व्यवस्थापनमा ठुलो चाहिँ नि यसले चाहिँ नि मद्दत दिन्छ।
यहाँले अघिदेखि जस्तै ट्राफिक व्यवस्थापनमा, चोरी नियन्त्रणमा, राजस्वमा यसले फाइदा पुर्याउँछ भन्ने यहाँले बताइराख्नु भएको छ, तर नियतमाथि चाहिँ यहाँले लगातार त्यो सुरुवातदेखि अहिलेसम्म नै त्यो प्रश्न चाहिँ फेरि यहाँ आफैले उठाइराख्नु भएको छ।
हेर्नुहोस् हजुर, हो हो एकदम। फेरि
कहाँनिर नियतको खराबी चाहिँ कहाँनिर, जस्तो मूल्यको एउटा विषय यहाँले भन्नुभयो के के
एउटा कुरो त मूल्य भयो होइन, अर्को कुरो जबरजस्ती इम्पोज गर्न खोज्यो के। जस्तो अहिले हेर्नुहोस्, अबको आज कति गति 12 गते हो आज, अबको यो महिना, हजुर आज यो महिनाको अन्तिममा नेपाली जनताहरू आफ्नो राष्ट्रिय पर्व चाडपर्व दसैँ तिहार मनाउन अब काठमाडौँ भ्यालीबाट बाहिरिन्छन् हो, हामी सबैलाई थाहा छ, लाखौँको सङ्ख्यामा बाहिरिन्छन् होइन।
भाद्रको 12।
अब यो बेला यातायात व्यवस्था विभागको झ्यालमा गएर कोही लामबद्ध हुन्छ भने यो सोच्न पर्दैन। यो के हो म कुरै बुझिनँ के। हेर्नुहोस् न, लागू गर्नुपर्छ, राम्रो हो यो, नराम्रो होइन होइन, तर नियत पहिले नै के भयो, मूल्यमा चाहिँ नि जनताको ढाड सेकियो। दोस्रो कुरो जबरजस्ती यो चाहिँ नि लागू के अरे त चाहिँ तयार बस है, नभए हुँदै हुँदै तेरो ढाडमा झन्डा सेक्छ हान्छौँ भन्ने उर्दी जारी भयो। तेस्रो कुरो राष्ट्रिय चाडपर्वको बेलामा यस्ता चाहिँ नि योजनाहरू अगाडि सार्दाखेरि जनताको सहभागिता हुन्न, त्यो त प्रष्टै थियो। यति थाहा हुँदा हुँदै पनि यो किन ल्याएको? फेरि अर्को कुरो भाषाको विवाद छ हेर्नुहोस्।
त्यो हो, यसमा चाहिँ के हो, जस्तो यहाँले अगाडिको जे जे कुराहरूले सहयोग पुर्याउँछ त्यो भाषाको सम्बन्धमा चाहिँ अङ्ग्रेजीमा जुन राखिएको छ, देवनागरिक त्यहाँ राखिएको छैन, त्यसले समस्या पुर्याउने हो र?
हजुर होइन, अङ्ग्रेजीमा राखिएको पनि राम्रो छ। फेरि म भन्छु, म तपाईँको खण्डन पनि गरौँला।
अङ्ग्रेजीको पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ।
अहिले झट्ट हेर्दा यो राम्रो पनि छ। नेपालले भारत, बङ्गलादेश, भुटानहरूसँग चाहिँ नि अन्तर्देशीय पारवहन सन्धि गरेको छ। पारवहन सन्धि गरेपछि त भेहिकलको मुभमेन्ट त नेपालको गाडी उता जाने भयो, त्यताको यहाँ आउने भयो होइन, र रिड गर्न सजिलो त तपाईँको चाहिँ अङ्ग्रेजीमा चाहिँ हुने भयो होइन। रिड गर्न रातिको बेलामा पनि त्यो अहिलेको नम्बर प्लेटभन्दा प्रष्ट चाहिँ नि देखिन्छ, टाढैसम्म होइन देखिन्छ। त्यसले गर्दा यो राम्रो हो होइन। अब सन्धि पनि के अरे सम्झौता पनि गरेका छौँ हामीले, पारवहन सम्झौता होइन त्यो।
तर अहिले कृपया, जस्तो अहिले नर्मल्ली हामीले कुनै पनि टेक्स्टमा मोबाइलबाटै फोटोबाटै त्यो सिधै जुन भाषामा छ आफूलाई चाहिएको भाषामा रूपान्तरण गर्न सक्ने प्रविधिको विकास भइसकेको सम्बन्धमा चाहिँ जस्तो त्यो अङ्ग्रेजी नै आवश्यक अथवा अनिवार्यता चाहिँ त्यो पहिले भएको कारणले कि अथवा अहिले त्यसमा चाहिँ फेरि प्रविधिको प्रयोग, त्योमा पनि मानिसहरूको जिज्ञासा छ कि
हजुर हजुर होइन, आवश्यकता एकदम त्यही हुनुपर्छ भन्ने पनि होइन। जस्तो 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 अब यो क्षेत्रमा होइन सरकारबाट तलब खाने अफसर साहबहरूले त यसको यो भाषाको चाहिँ नि के अरे मा त जोड त उहाँहरूले दिनुहुन्छ होइन, अङ्ग्रेजीमै हुनुपर्छ भनेर उहाँ त जबमा हुनुहुन्छ होइन। तर व्यवहारिकता चाहिँ नि हेर्ने हो भने तपाईँको भुटानले जोङ्खा भाषामा होइन, बङ्गलादेशले कौडी तपाईँको के अरे भाषामा होइन, त्यस्तै अरब देशहरूले होइन, अरब देशहरूले आफ्नै अरबिक लिपिमा पनि चाहिँ नि इम्बोस नम्बरहरू चाहिँ नि बनाएका छन्, राखेका छन्। अन्य देशहरूमा पनि छ त्यो, युरोपतिर पनि छ। अब भाषाविदहरूसँग सम्बन्धित विज्ञहरूसँग बसेर होइन यसलाई कसरी सेटल डाउन गर्ने भनेर पहिले नै गृह कार्य गरेको भए यो समस्या चाहिँ नि आउने थिएन होइन। किनभने हरेक कुरा त अब चाहिँ नि तपाईँले सरकारले यो जसरी पनि लागू गर्छु भन्ने अवस्था अब छैन के। हेर्नु सरकार के अरे जनताहरू 2 दशक 3 दशक अगाडिका जस्ता छैनन् कि अब होइन, अब छैनन्। हेर्नु सचेत छन्, जागरुक छन् होइन, सबै कुरो बुझेका छन्। अहिले तपाईँको प्राइस चाहिँ नि जुन गभर्मेन्टले चाहिँ नि तोक्यो नि त्यो प्राइस त जनताले अहिले चाहिँ नि सबै देशमा के कति छ भनेर हातैबाट चाहिँ नि बुझ्छन् नि अहिले सजिलो छ नि होइन। त्यसले गर्दा यो कुरा भाषाविदहरूलाई राखेर सरकारको सम्बन्धित विज्ञहरूलाई राखेर होइन गरेको भए यो समस्या चाहिँ नि आउने थिएन। हेर्नुहोस् होइन, अब विदेशमा पनि उनीहरूकै चाहिँ नि लिपिमा छ।
कतै न कतै तयारीमा चाहिँ यहाँले ठिक छ।
हजुर
यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले जे इम्बोस नम्बरको नाममा चलिराखेको विवाद छ त्यसमै पक्ष विपक्षमा जे जस्तो तर्कहरू आइराखेका छन् त्यसमा चाहिँ यहाँले के के तर्क कुन कुन सन्दर्भमा आइराखेका छन् भन्ने विषयमै बताइराख्नु भएको थियो।
हजुर
अहिले यो प्लेटको गुणस्तरको विषयमा पनि कुराहरू उठिराखेका छ कि विभिन्न त्यो सामाजिक सञ्जालमा यहाँले हेर्नुभयो भने यो यस्तो उस्तो भन्ने यो त्यो पनि बताइदिनुहोस् त के हो खासमा।
हो, राम्रो गुणस्तरको पनि छैन होइन। व्यक्तिहरूले जडान गरेको केही समयमै होइन उप्किने रङ चाहिँ नि के के अरे फिक्का हुने, उडेर जाने होइन, त्यो पनि समस्या छ। र मेन चाहिँ नि अहिले अङ्ग्रेजीमा गर्नुपर्ने कारण के भनेर विज्ञहरूले तर्क दिएका छन् भन्दाखेरि यो चाहिँ नि इम्बोस नम्बर प्लेट चाहिँ नि डिजिटल प्रविधिबाट मुद्रण हुने भएको हुँदा होइन, डिजिटल प्रविधिबाट मुद्रण हुने हुँदा त्यसमा चाहिँ नि ह्रस्व दीर्घ आकार इकार उकार होइन वर्धने जस्ता चाहिँ नि शब्दहरू त्यहाँ लेख्नुपर्ने होइन, त्यो लेख्ने बित्तिकै त्यसको साइज चाहिँ नि ठुलो हुने कारणले गर्दा पनि अङ्ग्रेजीमा यो समस्या चाहिँ नि हुन्न होइन। त्यो भएर पनि त्यसको साइज के सानो ठुलो हुने भएर पनि अङ्ग्रेजीमा चाहिँ नि राख्न खोजेको भन्ने कुरो विज्ञहरू त्यो सम्बन्धित क्षेत्रमा काम गर्नेहरूले भन्छन् होइन। तर जेसुकै भए तापनि राम्रो कामको लागि चाहिँ नि होइन राम्रो काम गर्नुपर्छ, तर त्यो काम गर्नुभन्दा अगाडि प्रत्यक्ष रूपले नागरिकसँग चाहिँ नि जोडिएको काम हो नि त यो त होइन। नागरिकले चाहिँ नि प्रयोग गर्ने सवारी साधनसँग प्रत्यक्ष रूपले गाँसिएको यो प्रोजेक्ट भएको हुँदा अलिकति डिस्कोर्स गरेर के राम्रैसँग यो लाद्ने हिसाबले होइन, इम्पोज्ड होइन के होइन, गरेर भएको भए जनताले पनि सपोर्ट चाहिँ नि गर्थ्यो होइन। यहाँ त पहिलो दृष्टिमै चाहिँ नि नियत के देखियो भन्दाखेरि यसको चाहिँ नि लेनदेन चाहिँ नि चर्को के एकदमै।
अहिले आशंकाको कुरा आइराखेको छ, पूर्व गृहमन्त्रीदेखि न्यायालयकै क्षेत्रबाट पनि लगातार यो विषयमा चाहिँ त्यो चलखेलको विषयमा प्रश्नहरू आशंकाहरू उठिराखेको छ।
हजुर
सङ्केत चाहिँ केले गर्छ, के कारणले गर्दाखेरि तपाईँहरू चाहिँ, तपाईँ आफै पनि यहाँले भन्नुभयो सुरुको ब्रिफिङमा म पनि थिएँ भनेर बताउनु भयो।
होइन, हेर्नुहोस् मदनजी, पूर्व मन्त्रीजीहरूले यो यस्ता कुरा अभिव्यक्ति यदि गर्नुहुन्छ भने यो 100% सत्य हो, किनभने उहाँहरू त्यही चरणबाट चाहिँ नि गुज्रेर आउनुभएको हो। उहाँहरूले पनि त मन्त्रालयमा मिनिस्ट्री चाहिँ नि के अरे को कमान्ड गरिरहँदा यस्ता प्रोजेक्टहरूमा चाहिँ नि उहाँहरूले पनि त कतिचोटि हस्ताक्षर त गर्नुभएको चाहिँ हुन्छ नि होइन। कमिसनको खेल त उहाँहरूलाई सबै थाहा छ। डिजी साहबले भनेको कुरो त म त 100% त्यो उहाँले साँचो बोलिराख्नु भए जस्तो लाग्छ, किन त्यही चेयरबाट उहाँ चाहिँ आउनुभयो, उहाँहरूले पनि कति सम्झौता गर्नुभयो होला होइन। हेर्नुहोस् त 24 लाख नागरिकले अहिले पनि चिरकटो बोकेर हिँडिरहेछ होइन। लाइसेन्स डिजिटल जुन लाइसेन्स हो नि तपाईँको कहाँ पाछन्, तपाईँ रिन्यू गर्न चाहिँ नि जानुहोस्, अहिले पुरानो लाइसेन्स रिन्यू गर्न जानुहोस्, तपाईँलाई चिरकटो दिन्छ होइन, एउटा कागजी। अब त्यो तपाईँले कति वर्षसम्म चाहिँ नि राख्नुपर्छ, स्मार्ट लाइसेन्स चाहिँ नि तपाईँले पाउनुहुन्न। हेर्नुहोस् 24 लाख नागरिकलाई तपाईँ लाइसेन्स दिन सक्नुहुन्न, अनि यो थप चाहिँ नि बोर्डन फेरि ल्याउनुहुन्छ नागरिकलाई बोकाउने, त्यो त राम्रो होइन। हेर्नुहोस् त्यसले गर्दा मैले त भन्छु नि नियतै चाहिँ नि ठिक देख्दिनँ म त।
अब समाधान के त? अहिले यहाँले अगाडि भन्नुभयो निकै महत्त्वपूर्ण कुरा, यदि राज्यले चाहिँ यसरी सम्झौता गरिसकेको अवस्था छ कि यो समयमा लागू नहुँदै गर्दाखेरि जो त्यो नोक्सानी नै आफूले चाहिँ हर्जाना भर्नुपर्ने जुन स्थितिको सुरुमा यहाँले बताउनु भयो, अहिले हेर्दाखेरि लगातार बिचमा मुद्दा मामिला भयो, सर्वोच्चसम्म कुरा गयो, संवैधानिक परिषद संवैधानिक त्यो इजलाससम्म गएर फेरि त्यो भाषाको विषयमा एक प्रकारको त्यहाँबाट भइसकेका कुरा पनि थियो।
हो
अब अहिले आउँदै गर्दाखेरि पनि लगातार चाहिँ बहस जारी छ, विरोध भइ नै राखेको छ, सरकार पछाडि हट्नु परिराखेको अवस्था छ। निकास चाहिँ के देख्नुहुन्छ? यो त झन्डै झन्डै दशक हुन थालिसक्यो।
होइन, निकास त तपाईँको मूल्य त्यत्रो जनतालाई भार चाहिँ नि पार्ने हुन्न हेर्नुहोस् होइन। अनि अर्को कुरो भाषा भन्ने कुरा व्यक्तिको तपाईँको मनोविज्ञानसँग गाँसिएको हुन्छ होइन। भाषाको चाहिँ नि हाम्रो राष्ट्रिय भाषा नै नेपाली भाषा नै लोप चाहिँ नि हुन्छ भन्ने कुरो गर्छन् होइन। तपाईँको 60 लाख 50-60 लाख चाहिँ नि गाडीहरू नेपालका सडकमा गुडिरहँदा होइन, विदेशीले पनि चाहिँ नि हेर्दाखेरि पनि होइन त्यो नम्बर प्लेटमा होइन नेपाल कहाँ छ भनेर होइन, नागरिकले पनि हाम्रै नेपाली नागरिकले पनि नेपाल कहाँ छ होइन भनेर तर्क गर्छन् भन्ने यी सबै कुराहरू चाहिँ नि फोरमहरूमा आएको छ नि त होइन। त्यसले गर्दा तपाईँले भन्नुभयो नि समाधानको प्राइसमा चाहिँ नि सरकारले चाहिँ नि हेर्नु पर्यो, जनतालाई त्यत्रो मार चाहिँ नि दिन भएन होइन। भाषाविदहरूलाई राखेर होइन कसरी सेटल डाउन गर्न सकिन्छ। यहाँ त सर्वोच्च अदालतकै फुल बेन्चले निर्णय गरिदियो। हेर्नुहोस् न, सबैभन्दा चाहिँ अप्ठ्यारो कुरा त होइन, सर्वोच्च अदालत भनेको त अन्तिम अदालत हो, अन्तिम भर्डिक्ट हो त्यो होइन। अब 74मा एकजना वकिल साहबले रिट हाल्नुभयो होइन, त्यसपछि 76मा चाहिँ नि 76मै दुई पटक होइन, एकपटक चाहिँ नि मलाई लाग्छ चोलेन्द्र श्रीमानबाट चाहिँ नि स्टे अर्डर भयो होइन, त्यसको लगत्तै त्यही साल नै फुल बेन्चबाट चाहिँ नि निर्णय आयो होइन, लागू गर्न मिल्ने भनेर होइन, ग्रिन सिग्नल दियो।
अब त्यही बेला नै चाहिँ नि अब सोच्ने विषय थियो यो होइन। अब आइहाल्यो भर्टिक आएपछि त सरकारले त लागू गर्नु पर्यो। तर अझ पनि यत्रो विरोध चाहिँ नि उठिसकेपछि सरकार के भन्छ, हामी लागू त गर्छौँ यही, आफ्नो अनुकूल चाहिँ नि तपाईँहरू अहिले आउनुहोस्, अब आफ्नो अनुकूलता हेरेर जडान गर्नुहोस् होइन। त्यस्तो पनि हुन्छ। नेपाल सरकारले एकपटक आदेश दिइसकेको कुरालाई होइन अनुकूलता हेरेर चाहिँ नि के अरे जडान गर्नुहोस्, त्यो त कमजोर देखियो नि। आफ्नो निर्णयमा सरकार चाहिँ नि नटिकेको देखियो नि त, कमजोर टिक्यो। सरकार त दह्रो हुनुपर्छ नि होइन, दह्रो हुनुपर्छ। एकचोटि वन्स सरकारले गरेको निर्णय चाहिँ नि 100% कार्यान्वयन चाहिँ हुनुपर्छ। तर अब सुरुदेखि नै चाहिँ नि यो विषयमा चाहिँ नि होइन विरोध चाहिँ नि के अरे आएको हुँदा होइन सरकारले त्यही बेला नै सोच्नु पर्थ्यो। म त डे वानदेखि नै साक्षी छु कि त्यही बेलादेखि नै विरोध चाहिँ नि सुरु भएको थियो। हेर्नुहोस्
त्यो र अहिलेसम्मको स्थिति जसरी विकसित भइराखेको थियो, यो कसरी अगाडि बढ्ने देख्नुहुन्छ अबको दृश्य चाहिँ?
हजुर, होइन अब त सरकारले त सोच्नुपर्ने अवस्था छ। हेर्नुहोस् होइन, धेरै चाहिँ नि जनताको चाहिँ नि चर्को विरोधको सामना सरकारले आज त गरिरहेछ होइन। कार्यान्वयन फेज चाहिँ नि सजिलो छैन। हेर्नुहोस् त्यत्रो लाख गाडी छ अहिले त जम्मा 25 लाखको लागि चाहिँ नि सम्झौता भयो नि, 25 लाखको सम्झौता भयो हो। 25 लाख भेहिकलमा चाहिँ नि इम्बोस नम्बर हाल्ने, त्यो पनि 5 वर्षमा, 9 वर्ष रनिङ छ, 10 वर्ष लाग्न थालिसक्यो, 90,000 जति चाहिँ नि हालिरहेछ। अब भन्नुहोस् त यो प्रोजेक्ट तपाईँले सम्भाव्य देख्नुहुन्छ त?
यही स्थितिमा त अगाडि बढ्न सक्छ।
9 वर्ष भइसक्यो तपाईँको 90,000 जतिले हालेको भन्ने समाचारमा मैले सुनेको थिएँ। 25 लाखले ल ठिक छ, अझ 2-4 वर्ष 5 वर्ष लाग्ला कार्यान्वयन होला, बाँकी सवारी साधनको के गर्नुहुन्छ? त्यो बेलामा त मूल्य पनि बढ्छ, महँगी पनि बढ्छ। सरकारले यो विषयलाई कसरी सम्बोधन गर्छ हेर्नुहोस्, यो अप्ठ्यारो छ। त्यसले गर्दा कुनै पनि प्रोजेक्टमा तपाईँ हामी गभर्मेन्टका पदाधिकारीहरूले चाहिँ नि कार्यान्वयनको लागि सोच अवधारणा बाहिर ल्याउँदा पनि धेरै कुराहरू सोचेर गर्नुपर्ने अवस्था यो प्रोजेक्टले पनि देखायो कि। हेर्नुहोस्।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।